नेपालले T20 विश्वकप 2024 खेलेसँगै नेपालले चाहिँ कुनै पनि खेल नजितेको कारणले गर्दाखेरि यानि कि सुपर एटमा पुग्न नसकेको कारणले गर्दा चाहिँ नेपालले भने अब 2026 को लागि चाहिँ छनौट चरणमा चाहिँ खेल खेल्नुपर्नेछ, यानि कि छनौट खेल चाहिँ खेल्नुपर्नेछ, 2026 को लागि चाहिँ खेल खेल्नुपर्नेछ। तर पनि नेपालले भने क्वालिफाइड राउन्ड चाहिँ कुनै पनि खेल्नुपर्ने छैन, किनभने 2024 को चाहिँ T20 विश्वकप नेपाल र ओमानले खेलेको कारणले गर्दाखेरि चाहिँ उनीहरू भने सोझै क्वालिफाइड राउन्ड नखेलिकन छनौट यानि कि रिजनल फाइनलमा चाहिँ नेपाल र ओमान रहेको छ भने अब यहाँनिर चाहिँ क्वालिफाइड राउन्डमा भने ए र बी चाहिँ खेल्नेछन् र जहाँनिर चाहिँ ए र बी खेलेर ए र बी चार टिम चाहिँ खेलेर चाहिँ चार टिम त्यहाँबाट चाहिँ आउनेछन्। त्यसपछि फाइनल राउन्डमा भने नेपाल र ओमान रहेको छन् र फाइनलमा चाहिँ 6 टिम हुनेछ। त्यसपछि 6 टिमले चाहिँ खेल्नेछन् र राउन्ड रोबिनको आधारमा अङ्क तालिकाको आधारमा जसको चाहिँ क्रमशः शीर्ष 4 स्थानमा रहेको खेलाडीहरूले चाहिँ सेमी फाइनल खेल्नेछन्। त्यसपछि भने अन्तमा फाइनल टुङ्गो लाग्नेछ। अब कुरो गर्ने भने साथीहरू ए र बीको कुरा गरौँ, जुन क्वालिफायर राउन्डको ए र बीबाट चाहिँ अब कुन कुन टोलीहरू खेल्दैछन् र कसरी को आउन सक्छ भन्ने कुरा चाहिँ हामीले चर्चा गर्नेछौँ। त्यसपछि चाहिँ हाम्रो नेपालले चाहिँ अब कसरी यो खेल चाहिँ जित्न सक्छ, जस्तै कि मैले तपाईँहरूलाई थम्बनेल दिएअनुसार एक खेल मात्र जिते कसरी चाहिँ हाम्रो नेपाल चाहिँ छनौट 2026 को छनौटबाट चाहिँ एकैचोटि डाइरेक्ट वर्ल्ड कपमा चाहिँ पुग्छ भन्ने खालको कुरो गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ अब कुरा गरौँ साथीहरू, यो अब फाइनल चाहिँ कहाँनिर हुनेछ भन्ने खालको चाहिँ अब जुन चाहिँ वर्ल्ड कप 2026 को क्वालिफाइडको चाहिँ जुन फाइनल चाहिँ कहाँ हुनेछ भन्ने खालको चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन। योभन्दा पहिले चाहिँ नेपालमा खेल भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ शङ्का गरेको छ, हुनसक्छ एसियाको चाहिँ फाइनल चाहिँ दुबईमा युएईमा हुन्छ भन्ने खालको चाहिँ एउटा शङ्का गरेको छ, तर पनि अहिलेसम्म निश्चित चाहिँ भएको छैन कहाँ हुन्छ त्यो भनेको अब पछिल्लो समय अपडेट हुँदै जाँदाखेरि थाहा हुने हो। अब साथीहरू कुरा गरौँ यहाँनिर चाहिँ अब यदि ए र बीको ग्रुपको कुरा गर्ने भने एमा कुरा गर्ने भने आयोजक मलेसिया, साथै Hong Kong, Kuwait, Maldives, Mongolia, Singapore रहेको छ भने बीबाट चाहिँ कुरा गर्ने भने बीमा चाहिँ UAE, Bahrain, Qatar, Saudi, Thailand, Bhutan, China रहेका छन्। अब साथीहरू ए र बीको कुरा गर्ने भने यी टिमहरू चाहिँ अब ए र बीको क्वालिफाइड सुरुमै क्वालिफाइड राउन्डमा छन् यिनीहरू, यो देशहरू पनि चाहिँ क्वालिफाइड राउन्डमा छन्। अब जस्तै कि यो क्वालिफाइड राउन्डमा चाहिँ यिनीहरू एक आपसमा खेल्नेछन्। अब सुरुमा चाहिँ समूह चरणको आफ्नो खेल खेल्नेछन् भने त्यसपछि भने चाहिँ यहाँबाट चाहिँ उनीहरू चाहिँ आफ्नो रोबिन राउन्डको आधारमा चाहिँ उनीहरू चाहिँ अब कसरी चाहिँ क्वालिफाइड हुन्छन्, क्वालिफाइडमा आउँछन् भन्ने खालको कुरो गर्दा चाहिँ उनीहरू चाहिँ अब आफ्नो अङ्क तालिका अनुसार चाहिँ अङ्क अनुसार चाहिँ शीर्ष स्थानमा रहेका चार टोलीले चाहिँ उनीहरूले चाहिँ जुन फाइनल छनौटमा चाहिँ प्रवेश गर्नेछन् र यहाँनिर यतातिर चाहिँ नेपाल र ओमानले चाहिँ पर्खिरहेको हुन्छन् र अन्तमा चाहिँ यिनीहरू फाइनल जुन फाइनल छनौटमा चाहिँ 6 टोली हुनेछ, जसमा चाहिँ अब एक अर्कामा चाहिँ खेल्नेछन् या त एक अर्कामा जस्तो कि तीन तीन टोली विभाजन गरेर चाहिँ खेलाउनेछन्। यो भने अहिलेसम्म टुङ्गो भएको छैन, तर 6 टोली चाहिँ फाइनल छनौट चाहिँ खेल्नेछन्। त्यसपछि चाहिँ शीर्ष स्थानमा रहेका 4 टोलीले चाहिँ सेमी फाइनल तय गर्नेछ र यसमा चाहिँ अब सेमी फाइनल तय भइसकेपछि चाहिँ नेपालको कुरो गर्ने भने चाहिँ यदि अब म यहाँनिर भन्दैछु नेपालले चाहिँ कसरी चाहिँ अब एक टिमलाई चाहिँ जिते पुग्नेछ चाहिँ जस्तै कि 2026 को चाहिँ वर्ल्ड कपमा पुग्नेछ भन्ने खालको कुरो गर्ने भने यहाँनिर नेपाल दावेदार मानिएको भनेको तिनवटा टिम छ, नेपाल, ओमन, युएई। जहिले पनि टक्कर हुने भनेको नेपाल, ओमन, युएईसँगै। सो यहाँनिर कुरो गर्ने भने अब दुईवटा टोलीले एसिया छनौटबाट चाहिँ दुईवटा टोलीले चाहिँ भाग लिन पाउँछ फेरि पनि 2026 को चाहिँ वर्ल्ड कपमा। अब नेपालले कसरी क्वालिफाइड गर्न सक्छ त एउटा टिमलाई जितेर भन्ने कुरा। अब यदि यहाँनिर चाहिँ कुरो गर्ने भने सेमी फाइनलमा खेल्ने हो भने चाहिँ अरू देशसँग 6वटा टोली नै भए पनि अरू देशसँग यदि पछिल्लो समयको कुरा गर्ने भने खासै त्यस्तो टक्कर हुन्छ भन्ने खालको चाहिँ छैन अरू देशसँग नेपालको। तर पनि यहाँनिर चाहिँ सेमी फाइनलमा कुरा गर्ने भने चाहिँ दुईवटा टिमसँग चाहिँ एकदमै टक्कर हुन्छ। कुन टिमसँग चाहिँ भन्दाखेरि चाहिँ सुरुमा आफ्नो प्रवेश एन्ट्री जस्तै सेमी फाइनल एन्ट्री हुनुभन्दा अगाडि एउटा टिम हुनसक्छ, जुन टिम चाहिँ अब दुबई हुनसक्छ। दुबईलाई चाहिँ यदि जित्यो भने नेपालले चाहिँ लगभग लगभग आफ्नो 2026 को टिकट चाहिँ काट्यो भनेर चाहिँ सोच्दा हुन्छ, किनभने दुबई या त ओमन जो पनि एउटा टिमलाई चाहिँ नेपालले जित्नुपर्ने हुन्छ। जित्यो कि यदि नेपालले चाहिँ सेमी फाइनलभित्र छिर्यो भने चाहिँ नेपाल एटलिस्ट फाइनलमा पुग्यो भने रनर अप भयो भने मात्र पनि काम पुगिहाल्छ, फेरि पनि T20 विश्वकपको 2026 को चाहिँ टिकट काटि नै हाल्छ। सो एउटा टिमलाई चाहिँ जसरी भयो नेपालले जस्तै कि अब तिनवटा टिममा चाहिँ खेल्दाखेरि अब अरू टिम भनेको नेपालको पछिल्लो समयको खेलको कुरा गर्नु भने अरू टिमलाई चाहिँ हराइ नै हाल्छ। हुन त अब क्रिकेटको खेल हो, कुन बेला कस्तो हुन्छ, यो फन्नी गेम हो, कुन बेला के हुन्छ त्यो थाहा छैन। तर पनि पछिल्लो समयको खेलको कुरा गर्ने भने नेपालले अरू देशलाई त सजिलैसँग हराएकै छ। तर पनि टक्कर दिनुपर्ने भने दुईवटा टिमलाई हो, तर पनि एउटा टिमलाई बिट गर्यो भने नेपाल फाइनलमा पुग्छ। त्यसपछि फाइनलमा इभन हारे पनि नेपाल छनौटमा पुगिहाल्छ, किनभने रनर अप र विनर यो एसिया छनौटबाट चाहिँ जाने हो। सो नेपालले चाहिँ जसरी भए पनि सेमी फाइनलमा युएई अथवा ओमानलाई चाहिँ एउटा टिमलाई बिट गरेर फाइनल चाहिँ पुग्नुपर्छ। त्यसपछि नेपाल भनेको सिधै 2026 को क्वालिफाइड हुनेछ। यो चाहिँ एउटा कुरा हो तपाईँहरूलाई चाहिँ जानकारी। वेल साथीहरू, अब भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, तपाईँहरूको मनमा के कस्तो त्यो तपाईँहरूले चाहिँ कमेन्टमा खुलेर गर्न सक्नुहुन्छ भन्दै साथीहरू बिदा हुन चाहन्छु। Bye, take care.